पक्राउको हल्ला चलेपछि झन्झन आक्रामक बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले मंसिर 7 गतेबाट देशै ठप्प बनाउने गरी आन्दोलन गर्ने उद्घोष गरेका छन्। बुधबार मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले व्यवस्था परिवर्तनको माग राख्दै मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका हुन्। पक्राउ गर्न प्रहरी पनि आउँदैन, वार्तामा सरकारले पनि बोलाउँदैन भन्दै सरकारलाई गिज्याएका उनले अब कसैले रोकेर नरोकिने उद्घोष गरे।
सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन? कुरा बुझ्नु भएन? अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो।
मानिसहरू अलमलमा परेकाले आजै आन्दोलनको मिति घोषणा गर्नु परेको उनको भनाइ थियो। प्रसाईले आन्दोलन सामान्य प्रकृतिको नहुने भन्दै सर्वसाधारणलाई ग्यास, तेल, खाद्यान्नको जोहो गर्न समेत सुझाव दिएका छन्। उनका अनुसार यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 14 अञ्चल, 77वटै जिल्ला र 165वटै निर्वाचन क्षेत्रमा हुनेछ भने पुरै देश एकैपटक ठप्प हुनेछ।
हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मंसिर 7 गतेदेखि हुन्छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले आन्दोलनका क्रममा कसैले बन्द उल्लङ्घन गरेर दोकान खोले, गाडी चलाए तोडफोड हुन सक्ने चेतावनी समेत दिएका छन्। उनले बन्द उल्लङ्घन गर्दा हुने क्षतिको जवाबदेही महाअभियान नहुने बताएका छन्। उनले मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानवाधिकारवादी, पत्रकार र देश तथा विदेशमा रहेका सबै नेपालीलाई साथ दिन पनि आह्वान गरेका छन्। त्यति मात्रै होइन, उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मंसिर 7 गतेबाट बिदामा बस्न अपिल गरेका छन्।
मंसिर 7 गते सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मानवाधिकारवादी भए, होइन, पत्रकारहरू भए, पुलिस प्रशासन, पुलिसलाई त म के भन्छु भने आइजिपी साहब र पुलिसका र सेनाका निजामती कर्मचारीहरूलाई अब मंसिर 7 गतेदेखि हुने आन्दोलनमा निजामती कर्मचारीका साथीभाइहरू पनि तपाईँहरू पनि नआउनुहोस् अफिसमा, पुलिसहरू पनि तपाईँहरू पनि बिदा बस्नुहोस्। आखिर त्यसै देश सुन्ने भएको छ। यो व्यवस्था फ्याँकौँ, यो व्यवस्था फ्याँकेर र पछि मात्रै अवस्था परिवर्तन हुन्छ। व्यवस्था नफ्याँकिकन अवस्था परिवर्तन हुँदैन। र मैले कुरा पनि त्यही राखेँ, कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
अहिलेको संविधान च्यात्नुपर्ने, राष्ट्रपतिलाई थुन्नुपर्ने र व्यवस्था नै बदल्नुपर्ने माग गरेका प्रसाईले यो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छाडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने अभियान भएको बताएका छन्। उनले व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मंसिर 7 गतेको आन्दोलनका लागि तयार रहन पनि अपिल गरेका छन्।
आन्दोलनबाट त ब्याक हुँदैन। मेरो व्यवस्था परिवर्तन गरौँ न, संविधान चेन्ज गरौँ न, यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न। यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई, यी भ्रष्टाचारीलाई थुनौँ त।
तपाईँ चुनावदेखि डराएको भन्ने छ नि,
राष्ट्रपतिका छोराको
तपाईँ चुनावदेखि डराएको हो?
के को चुनाव हो? चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा।
चुनाव भयो भने चुनावमा जानुहुन्छ तपाईँ?
हतियार बाहिर छ, 21,000 हतियार त माथि आएर यहाँ माथि काठमाडौँमा राखेको छ। के को तपाईँले चुनाव हुनु? तपाईँ कहाँ हुनुहुन्छ हौ मेरा भाइ? अर्काले चलाएको देशमा बसेर तपाईँ चुनाव हुनुहुन्छ हुन्छ भन्नु।
मानवाधिकार आयोगले उनीसँग आन्दोलनकै विषयमा छलफल गरेको थियो। आन्दोलन कस्तो प्रकृतिको हुने हो, चैत 15 कै घटना दोहोरिने हो कि होइन भन्ने विषयमा बयान लिएको बताइएको छ, जसको जवाफमा आफूले यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने नभएको बताएका छन्।
हाम्रो आन्दोलनको विषयमा तपाईँको आन्दोलन के हो, कसो हो? अस्ति चैत 15 गतेको जस्तो हो, साथै अस्ति भदौ 23 गते 24 गते भए जस्तो हुन्छ कि हुँदैन भन्ने कुरा भएपछि मैले उहाँलाई सबै कुरा कन्भिन्स गरेँ। यो भदौ 23 गते 24 गते जुन 2 घन्टा जेनजीको आन्दोलन भयो, 2 घन्टा चाहिँ राम्रो आन्दोलन थियो, जेनजीहरूको आन्दोलन गरेका थिए, बच्चाहरूले गरेका थिए। 2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरूको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बङ्गलादेशी मोडलमा गयो, जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो, त्यो खालको आन्दोलन हाम्रो होइन।
दुर्गा प्रसाई तिनै व्यक्ति हुन् जो चैत 15 गतेको आन्दोलनपछि पक्राउ परेका थिए। आन्दोलनमा वितण्डा मचाएको भन्दै अभियोग खेपेका उनी झन्डै 4 महिनाको जेल बसाइपछि उच्च अदालत पाटनको आदेश बमोजिम रिहा भएका थिए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सेनासँग सबैभन्दा पहिला वार्ता गर्न उनी पुगेका थिए। राज संस्था नै फर्काउने गरी सेनाले उनीसँग वार्ता गरेको चर्चा समेत चलेको थियो। तर बीचमा सेना र प्रसाईलाई साइड लगाएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बनाएका थिए। त्यसपछि थप आक्रोशित भएका प्रसाई अहिले मेयर बालेन शाह प्रधानमन्त्री सुशीला कार्कीदेखि राष्ट्रपति रामचन्द्र पौडेल सम्मसँग खन्निरहेका छन्। व्यवस्थै फेर्ने गरी आन्दोलन गर्ने धम्की दिइरहेका छन्।
बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर हेर्दै जानुहोस्। बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसादलाई पक्री भनेर। बालेनको देश हो यो, हाम्रो देश होइन। बालेनले कति ट्याक्स बुझाउँछ, बालेनले कतिलाई रोक्दैछ। अब तपाईँहरू यस्तोमा कुद्नुहुन्छ, त्यो 4-5 जना रहेछन्, कोनि के ढोलाइटी पनि उसले बनायो, यो पनि उसले बनायो, राम्रा चिज जति जम्मै बालेनले बनायो, घरबाट ल्याएर भने जस्तो गरेर चाहिँ नारा फिजाएर हिँडेका छन्। त्यसले गर्दाखेरि एउटा कुरो के भन्छु भने बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यो हेट तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस्, हेर्दै जानुहोस्। तपबहादुर मगरज्यूले बोलाउनु भएको थियो र उहाँको टिमले। र अब आउने तपाईँको आन्दोलन, हाम्रो आन्दोलनको विषयमा तपाईँको आन्दोलन के हो, कसो हो, अस्ति चैत 15 गतेको जस्तो, साथै अस्ति भदौ 23 गते 24 गते भए जस्तो हुन्छ कि हुँदैन भन्ने कुरा भएपछि मैले उहाँलाई सबै कुरा कन्भिन्स गरेँ। यो भदौ 23 गते 24 गते जुन 2 घन्टा जेनजीको आन्दोलन भयो, 2 घन्टा चाहिँ राम्रो आन्दोलन थियो, जेनजीहरूको आन्दोलन गरेका थिए, बच्चाहरूले गरेका थिए। 2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरूको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बङ्गलादेशी मोडलमा गयो, जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो, त्यो खालको आन्दोलन हाम्रो होइन। हाम्रो आन्दोलन भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, ब्याङ्क पीडित छन्, कालो सूचीमा मान्छे परेका छन्, विदेशका जेलहरूमा गएर मान्छेहरू चाहिँ नि बस्न बाध्य छन्, यी सबै तपाईँहरूको मैले सोधेँ उहाँहरूलाई मानव अधिकारभित्र पर्छन् कि पर्दैन? लडाइँमा जस्तो अहिले तपाईँको चाहिँ नि गोली लागेर मर्नु ऊ भएको ठाउँमा साधारण लडाइँको मात्रै मानव अधिकार होइन नि त। मानव अधिकार त एउटा मान्छेले खाना पाएर मरेर खान नपाइकन भोकै मऱ्यो भने पनि त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? तपाईँहरूको क्राइटेरियामा पर्छ कि पर्दैन? विदेशमा गएर चेलीबेटीहरू बेचिन्छन्, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? कुरा बुझ्नुभयो कि? र लघुवित्त र सहकारीको टर्चरले चेलीबेटीहरू झुनिएर मर्छन्, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? एउटा चेलीले आफ्नो लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ्नो शरीर बेच्नुपर्छ, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन भनेर यी कुराहरू मैले उहाँहरूलाई भन्ने। भनेपछि उहाँहरूले हाम्रा माग हेरिसकेपछि यी सबै माग मानव अधिकारले पनि उठाउनु पर्ने मागहरू रहेछन्, 25वटा माग। ती मागमा हामीले के भनेका छौँ भने निजामती कर्मचारी, पुलिस, सेनादेखि लिएर सबैको गुजारा चल्ने तलबदेखि लिएर विदेश जाने मान्छेका विषयमा सुद्धा हामीले चाहिँ उठाएका हुनाले गर्दाखेरि हामीलाई तपाईँहरूले यो गजाङ र गुजाङ भयो नि, हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो यो आन्दोलनमा। यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो, हाम्रा छोराछोरी घर फर्काउने अभियान हो। तपाईँहरूका मैले तपबहादुर मगरज्यूलाई पनि सोधेँ, तपाईँ कति वर्षको हुनुभयो, यो अभियान हाम्रो सफल भएन र हामीले जितेनौँ भने तपाईँको लास उठाउने तपाईँका नाति नातिना पनि घरमा आउँदैनन्, तपाईँका छोराछोरी पनि आउँदैन। त्यसले गर्दाखेरि सबैजना यो व्यवस्था परिवर्तन गरौँ, यो अवस्था परिवर्तन गरौँ भनेर हामीले मङ्सिर 7 गतेलाई आन्दोलनको तयारी गरेका छौँ। आउने मङ्सिर 7 गते भनेको लगभग अब 20 दिन बाँकी होला। यो 20 दिनभित्रमा तपाईँहरूले सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नुहोला। हामीले मानव अधिकार आयोगको अध्यक्षलाई पनि त्यही भनेका छौँ, अग्रिम जानकारी गराएका छौँ होइन, त्यो अध्यक्षज्यू तपबहादुर मगरज्यूलाई र अरू सम्पूर्णलाई। त्यसले गर्दाखेरि यो बिचमा हुने कुनै पनि आन्दोलनभन्दा पनि मङ्सिर 7 गतेदेखि व्यवस्था परिवर्तन हुने आन्दोलनमा सबैजना, फेरि तपाईँहरूले पनि, तपाईँहरू मिडियाका साथीहरूले पनि कस्ता कस्ता मिडियाले बोकेर हिँडेका छन् देख्नुभयो नि। आज वास्तवमा तपाईँहरूको भूमिका युट्युबे भनेर गाली गर्थे, आज तपाईँहरूको भूमिकाले यो अलिकति केही बाँच्न सफल भएको छ र निकट केही दिनमै हामी पत्रकार सम्मेलन गरेर केही कुराहरू पनि सार्वजनिक गर्दैछौँ, अझ सार्वजनिक गर्दैछौँ। त्यसले गर्दाखेरि मङ्सिर 7 गते सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मानवाधिकारवादी भए होइन, पत्रकारहरू भए, पुलिस प्रशासन, पुलिसलाई त म के भन्छु भने आइजिपी साहब र पुलिसका र सेनाका निजामती कर्मचारीहरूलाई अब मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा निजामती कर्मचारीका साथीभाइहरू पनि तपाईँहरू पनि नआउनुहोस् अफिसमा, पुलिसहरू पनि तपाईँहरू पनि बिदा बस्नुहोस्। आखिर त्यसै देश शून्य भएको छ, यो व्यवस्था फ्याँकौँ, यो व्यवस्था फ्याँकेर र पछि मात्रै अवस्था परिवर्तन हुन्छ, व्यवस्था नफ्याँकिकन अवस्था परिवर्तन हुँदैन। र मैले कुरा पनि त्यही राखेँ, कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली सुन बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकाली सुन बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
सञ्चार माध्यममा जे आइरहेको थियो, दुर्गा प्रसाई अब आन्दोलनमा नजाने, सरकारसँग वार्ता गर्न तयार भनेर आइरहेको थियो, के हो यो चाहिँ खासमा?
होइन, सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन, कुरा बुझ्नु भएन। अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो।
आन्दोलनमा घाइते र मृत्यु भयो भने चाहिँ त्यसको जिम्मा दुर्गा प्रसाईले लिन्छ?
होइन, मैले कहिले लिन्न भनेको थिएँ, चैत 15 गतेको घटना पनि त हामीले नै गरेको हो, तर गोली हान्ने काम त हामीले गरे होइन नि।
फेरि दुर्गा प्रसाई भाग्नुपर्ने स्थिति आउँछ कि के छ त्यो?
होइन, अब म भाग्दिनँ। अस्ति मलाई मार्ने योजना थियो, अब म भाग्दिनँ। तपाईँहरू ढुक्क हुनुहोस्।
मानव अधिकार आयोगले चाहिँ के भन्नुभयो त? तपाईँले
मानव अधिकार आयोगले मलाई उहाँले भनेको सत्य कुरा भनौँ, यी तपाईँले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी। आज हाम्रा पनि अलिकति कान खुले, तपाईँले दिनै पछि पहिल्यैदेखि भन्दै आउनुभएको कुरो कस्तो कस्तो हामीलाई त हावा जस्तो लाग्थ्यो, तर तपाईँले भनेको कुरा सबै कुरा पुगे। पुग्दा पुग्दै पुग्दा पुग्दै तपाईँको यो सबै कुरा पुग्यो। त्यसले गर्दाखेरि हामी पनि तपाईँलाई साथ दिन तयार छौँ र देश जोगाउँ।